ॐ आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमामस्मत्सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्परां। गोरक्षबालं गुरुशिष्यपालं शेषाहिमालं शशिखण्डभालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदब्जनालं। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघुसिद्धान्तकौमुदीम्। ॐ श्री सरस्वत्यै नमः। ल, एकपटक सबैजनाले जोसँग पुस्तक छ नत्वा सरस्वतीं देवींबाट हामीले जहाँसम्म हिजो पढ्यौँ त्यहाँसम्म सस्वर वाचन गर्नुहोला। अघिल्लो कक्षामा जसले पढ्नुभएको छ पुस्तक अगाडि उपलब्ध छ भने या त त्यो पिडिएफबाट हुन्छ कि नत्वा सरस्वतीं देवीं जुन मङ्गलाचरण छ त्यहाँबाट हिजो हामीले पढेको सूत्र आदिरन्तेन सहेतासम्म सबैजनाले माइक खोलेर पाठ गर्नु है त।
नत्वां सरस्वतीं देवीं श्रुतां पुण्यं करोम्यहं पाणिनीयं प्रवेशाय लघुसिद्धान्तकौमुदीम्।
हजुर अगाडि जाउँ, अझै अगाडि। शिशिरजी हजुरले यस्तो पढ्नुहोस् त, अलिकति हजुरको आठ भरोसा चाहियो।
हलन्त्यम।
शिशिरजी हजुरको आठ भरोसा चाहिए जस्तो अलि यसो हजुरले वाचन गर्नु पर्यो, सँगसँगै गर्नुहुन्छ।
आदर्श लोप।
अथ संज्ञा प्रकरणम। ऐउण रिलिरिक एओङ ऐऔत् हयवरट् लण् यमङणनं झवै
ए ल ढ य च य ग ड धस जब गड धस ख फ छ ठ थ च ट त व
जब घट
हजुर शिशिरजीले पनि भन्नु, सबैले भन्दै जाने हो।
कपय स स सर हल।
हल।
हजुर
इति माहेश्वराणि सूत्राण्यार्थानि।
इति श्री महेश्वराणि सूत्राणि पाणिनि संज्ञार्थानि यश मन्त्य इति।
हलन्त्यम।
ल शिशिरजीले पढ्नुहुन्छ एकछिन, अर्जुनजी शिशिरजीले पढ्नुहुन्छ, उहाँलाई दिउँ एकछिन। ल
हलन्त्यम उपदेश्यन्त्यम हलित् स्यात् उपदेश आद्योच्चारणं सूत्रेष्वदृष्टं पदं सूत्रान्तरादनुवर्तनीयं सर्वत्र। अदर्शनं लोपः प्रसक्तस्यादर्शनं लोपसंज्ञं स्यात् तस्य लोपः तस्येतो लोपः स्यात्। णादयो णाद्यर्थाः आदिरन्तेन सहेता अन्त्यनेता सहित आदिर्मध्यगानां स्वस्य च संज्ञा स्यात् यथाणीति अ इ उ वर्णानां संज्ञा एवमच् हल् अलित्यादयः।
त्यसपछि अगाडि शिशिरजी अगाडि
आदिरन्तेन सहितसम्म भयो महाराज।
भयो। ए ल ठिक छ।
भयो।
ल है अब सुन्नु। अब आदिरन्तेन सहितसम्म हामीले हिजो पढ्यौँ है। अब हामी एकचोटि सर र हिजोको कक्षालाई पनि यसो सम्झिन्छौँ। म हिजोको यो सूत्रलाई यहाँहरूमाझ बुझाइदिन्छु। ल है, यो म्युट गर्नु होला है, म्युट ख्याल गर्नु होला, बाहिरको आवाज आइरहेछ, जसकोबाट आवाज आइरहेछ उहाँले म्युट गर्नु होला है। ल अब हामी आदिरन्तेन सहेता भन्ने सूत्र हिजो पढेका थियौँ। अर्जुनजी हजुरले सुन्नु होला है त। अर्जुनजीले अघि पाठ गर्दाखेरि उसमा माथि मङ्गलाचरणमा अलिकति अशुद्ध भएको थियो, जस्तै नत्वा हो, हजुरले नत्वा पनि भन्नुभएको थियो। तिनीहरू चाहिँ अलिकति हेर्नु होला, हजुरलाई अलिकति समय मैले जस्तो छ। ल अब आदिरन्तेन सहेता भन्ने सूत्र विशेषमा के काम गर्दो रहेछ शिशिरजी?
यस सूत्रले महाराज प्रत्याहार बनाउनको लागि
सहयोग गर्दो रहेछ, हैन त?
हजुर।
अब जो आजको कक्षामा पहिलोचोटि आउनु भएको छ उहाँहरूले सुन्नु होला। हामी पाठ सुरु गरेको लगभग 3 दिन भइसकेको छ, चौथो दिन हामी यहाँ छौँ, त्यसैले केही अगाडि गएको छ पाठ। अब यो सूत्रको काम चाहिँ अण आदि गरेका जुन 42वटा प्रत्याहारहरू हुन्छन्, संज्ञाहरू हुन्छन्, त्यो संज्ञा चाहिँ बनाउने काम यो सूत्रले गर्छ। कसले भन्दा आदि रन्तेन सहेता भन्ने सूत्रले गर्छ। ल सूत्र आयो यहाँ, हेरौँ है सबैजनाले देखिरहेछ होला हैन। यो सूत्रमा चारवटा चाहिँ पद छन्। चारवटा पदहरू मध्येमा आदिहि इति प्रथमा विभक्ति एकवचनान्तम, अन्तेन इति तृतीया विभक्ति एकवचनान्तम, सह इति अव्ययम, इता इति तृतीया विभक्ति एकवचनान्तम। हिजो हामीले यो सूत्रको विषयमा लामो चर्चा गरेर हामीले अच, अण, अक, हल इत्यादि इत्यादि प्रत्याहारहरू बनाउन सिकेका थियौँ। हो, ती चतुर्थ सूत्रहरूको प्रयोग गरेर ती चतुर्थ सूत्रहरू बिना चाहिँ प्रत्याहार बन्न सक्दैनन् र त्यसमा भएका अन्तिममा भएका जो वर्णहरू छन्, हल वर्णहरू, तिनीहरूको इत संज्ञा हुन्छ भनेर हामीले अगाडि पढिसकेका थियौँ। हलन्त्यम आदि सूत्रले हलन्त्यमले इत संज्ञा हुन्छ भन्यो, त्यसपछि अदर्शनम लोपः भन्ने सूत्रले लोप संज्ञा हुन्छ भनेर भन्यो, त्यसपछि तस्य लोपले चाहिँ त्यसको लोप हुन्छ भनेर भन्यो। अब आज हामीले यो प्रत्याहार आदिको प्रकरण सकिएको हुनाले अब हामी आज नयाँ सूत्रमा प्रवेश गर्छौँ। विशेष गरी यी प्रत्याहारहरूको यहाँ तालिका छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो 42वटा प्रत्याहारहरू मुख्य रूपमा व्याकरणमा प्रचलित छन्, यी प्रयोगमा आउँछन्। यी प्रत्याहारहरू बनाउन त हामीले जति पनि प्रत्याहार बनाउन सकिन्छ, तर यो पाणिनि, कात्यायन र पतञ्जलिले बनाउनु भएको यो नव्य व्याकरणमा 42वटा प्रत्याहारहरूको प्रयोग भएको देखिएको छ। त्यसैले यी 42वटा प्रत्याहारमाथि चर्चा गरिन्छ। र अब आज हाम्रो आउनेछ यो सूत्र आउँदैछ, यो उकालो ह्रस्व दीर्घ प्लुतः। ल यसलाई एकचोटि उच्चारण गरौँ त। उकालो ह्रस्व दीर्घ प्लुतः।
उकालो ह्रस्व दीर्घ प्लुतः।
कालो ह्रस्व दीर्घ प्लुतः।
ल उकालो ह्रस्व दीर्घ प्लुतः, यो सूत्र यस्तो छ। अब यो सूत्रले के गर्छ भने म हजुरलाई पहिला भनिदिइहाल्छु। जस्तै हामीले स्वर वर्णलाई, स्वर वर्ण भनेको जस्तै अ आ इत्यादिलाई हामीले नेपालीमा ह्रस्व र दीर्घ भन्ने सुनेका छौँ नि। ह्रस्व दीर्घ हामीलाई थाहा छ नि धेरैलाई, ह्रस्व दीर्घ। संस्कृत व्याकरणमा एउटा अतिरिक्त अर्को पनि छ, ह्रस्व दीर्घपछि प्लुत भन्ने। अनि त्यो ह्रस्व दीर्घ र प्लुत भन्ने संज्ञा जो छ नि, नाम राख्ने सूत्र हो यो। हामीले नेपालीमा ह्रस्व भनिरहेको, दीर्घ भनिरहेको चाहिँ त्यो संस्कृतबाटै गएको हो हाम्रो नेपाली भाषा। अनि संस्कृत भाषामा चाहिँ यसको सूत्र बनाउनु भएको छ पाणिनिजीले। त्यो सूत्रको नाम हो उकालो ह्रस्व दीर्घ प्लुतः। सन्धि गरेर राखिएको छ, त्यसैले उच्चारण गर्दाखेरि अलिकति अप्ठ्यारो जस्तो महसुस भएको हुनसक्छ, तर यसलाई सन्धि अलग गर्दाखेरि चाहिँ यस्तो खालको हुन्छ। जस्तै यसमा जम्मा जम्मी कतिवटा पद छन् शिशिरजी?
यसमा तीनवटा पद छन् महाराज।
के के छन् ल भन्नुहोस् त।
उकालः,
हजुर हजुर,
अच, ह्रस्व दीर्घ प्लुतः, यी तीन पद भए।
हो, ठिक ठिक है। अब उकालः इति प्रथमा विभक्ति एकवचनान्तम, अच इति प्रथमा विभक्ति एकवचनान्तम, ह्रस्व दीर्घ प्लुतः इति प्रथमा विभक्ति एकवचनान्तम। तिनटै चाहिँ प्रथमा विभक्तिमा छन् र एकवचनमा छन्। विभक्ति सातवटा हुन्छन्, हामीलाई थाहा छ, अस्ति हामीले चर्चा पनि गरेका थियौँ है। प्रथमा विभक्ति, द्वितीया विभक्ति, तृतीया विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, षष्ठी विभक्ति, सप्तमी विभक्ति है। अनि अब यो सूत्रले काम के गर्छ एउटा ध्यान दिएर सुन्नु होला है। यसले काम के गर्छ भनेपछि विशेष गरी व्यञ्जन वर्णहरूको, हल वर्णहरूको ह्रस्व दीर्घ प्लुत केही संज्ञा हुँदैन है। यो कुरा आज याद गरिराख्नुहोस्। जस्तै ह्रस्व र दीर्घ हुने पनि नेपाली व्याकरणमा पनि त्यो अच वर्णहरूकै हो, स्वर वर्णहरूको नै हो। अब संस्कृतमा पनि एउटा अतिरिक्त थपिन्छ, प्लुत पनि थपिन्छ र थपिएर त्यो स्वर वर्णकै हुन्छ ह्रस्व दीर्घ र प्लुत संज्ञा। वास्तवमा चाहिँ हल वर्ण क ख ग इत्यादि जुन हल वर्णहरू हुन्छन् तिनीहरूको ह्रस्व दीर्घ प्लुत केही पनि हुँदैन।
त्यसो भए हामीले नेपालीमा जस्तो का लेख्छौँ, त्यसो भए त्यो के भयो त? कि लेख्छौँ, त्यो के भयो त भन्दा त्यो वास्तवमा क को पछाडि आ दीर्घ अकार जोडिएर आएको थियो। क आफैमा त ह्रस्व हुँदैन, किन भनेपछि यो ह्रस्व दीर्घ हुनलाई, ह्रस्व दीर्घ प्लुत हुनलाई के के कुरा चाहिन्छ त भन्ने विषयमा यो सूत्रले कुरा गर्छ। अब हामी त्यसैको चर्चामा हामी जाऊँ। यसको वृत्ति छ, मैले भन्छु तपाईँहरूले पनि भन्नुहोला। उश्च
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 उष्ट
उश्च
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 वह
व
वह
वाम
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 काल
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 इव कालो
वम
इव कालो
यस्य
काल
यस्य
यस्य
सोच
सो
सोच
यस्य सोच
क्रमाद
क्रमात्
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 ह्रस्व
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 दीर्घ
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 प्लुत संज्ञः
प्लुत संज्ञः
प्लुतसंज्ञः
स्यात्।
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 अब हेर्नुस् है, संज्ञा प्रकरणका महत्त्वपूर्ण सूत्रहरूमध्येमा यो पनि अत्यन्त महत्त्वपूर्ण छ, यसलाई ध्यान दिएर सुनौ। अब यो सूत्रले के भन्यो भने एउटा कुरा यहाँहरूले बुझ्नुहोस् है, हाम्रो नेपालीमा पनि हामीले प्रयोग चाहिँ गरेका हुन्छौँ, एउटा शब्द छ मात्रा भन्ने। हामी भन्छौँ नि एक मात्रा, यो मात्रा लगाउँछ नि, मात्रा मात्रा दुई मात्रा, नेपालीमा एक मात्रा दुई मात्रा यस्तो लाग्छ। जस्तै कमा क आफैमा एक मात्रा छ, अर्को मात्रा लगाइदिएपछि का भयो। त्यस्तै जस्तै अब संस्कृतमा पनि यो मात्राको कुरा छ। अब मात्राको विषयमा चाहिँ के भन्छ भने मात्रा भनेको के हो भन्दाखेरि कुनै पनि वर्णको उच्चारण गर्न लाग्ने समयलाई मात्रा भनिन्छ व्याकरणको भाषामा है। जस्तै अब कुनै एउटा वर्णको उच्चारण गर्नलाई चाहिँ समय लाग्छ, किनभनेपछि त्यो हामीले जे उच्चारण गर्दछौँ एउटा समयको घेराभित्र उच्चारण हुन्छ, त्यो समयमा कुनै न कुनै त्यसले कति न कुनै अवधि लिन्छ समयको। भनेपछि अब यहाँनिर पाणिनीजीले के भन्नुहुन्छ भने उहाँले उदाहरण दिँदाखेरि चाहिँ उकारबाट उदाहरण दिनुभएको छ, तर वास्तवमा सबैभन्दा पहिला त अकार आउँथ्यो, किन उकारबाट दिनुभयो भन्ने विषयको चर्चा हामी एकछिनमा गर्छौँ। तर सबैभन्दा पहिला यहाँ बुझौँ उहाँले भन्नुभएको अर्थ कस्तो छ भने एक मात्रिक उकार, दुई मात्रिक उकार, त्रिमात्रिक उकारको उच्चारण कालको समान उच्चारण काल भएका अक्षरहरूको क्रमैले ह्रस्व दीर्घ प्लुत संज्ञा होस्। यो यसको अर्थ हो। अब यहाँ ध्यान दिएर सुन्नु, म यहाँहरूलाई एउटा एउटा गरेर बुझाइदिन्छु। जस्तै उहाँले उ वर्णलाई लिनुभयो हैन, उहाँले के भन्नुभयो भनेपछि एक मात्रिक उकारको उच्चारण गर्दा जति समय लाग्छ नि त्यस्तो उकारलाई ह्रस्व भन्नुभयो। अनि दुई मात्रिक उकारको जुन छ नि, दुई मात्रिक उकारको उच्चारण गर्दा अर्थात् दुई मात्रा भएको उकारको उच्चारण गर्दा जति समय लाग्छ त्यसलाई चाहिँ दीर्घ भन्नु भयो। अर्को जस्तै अब त्रिमात्रिक भनेको तीन मात्रा भएको उकारलाई उच्चारण गर्दा जति समय लाग्छ नि, समान काल छ नि, त्योलाई चाहिँ प्लुत भन्नु पर्यो त्यस्तो उकारलाई। अब यहाँ ध्यान दिनुहोस् कि जस्तै एक मात्रिक उकारको उच्चारण गर्दा जति समय लाग्छ है, समान लाग्छ नि, हो त्यति अन्य कुनै अचको पनि लाग्छ भने त्यो सबै अचको हुन्छ ह्रस्व संज्ञा। अनि यदि दुई मात्रिक उकारको उच्चारण काल जस्तै समान है, दुई मात्रिक उकारको उच्चारण काल समान अरू कुनै अच छन् भने, अच भन्नाले अ, इ, अब री, अरू जति पनि छन् नि नौवटामा अरू कुनै, ती सबैको के होस् भन्दा दीर्घ होस्। र त्रिमात्रिक उकारको उच्चारण कालवाला, उच्चारण काल समान छन् वाला यदि अरू अच छन् भने तिनीहरूको पनि के होस् त भन्दा प्लुत संज्ञा होस्। अब एउटा कुरा के बुझ्यो भने यो सूत्रले हामीलाई के कुरा बतायो भने यदि एक मात्रा उच्चारण कालमा लागेको छ भने त्यो चाहिँ ह्रस्व हो। यदि उच्चारण कालमा दुई मात्रा लागेको छ भनेपछि उच्चारण चाहिँ दुई मात्रा छ, अब काल र मात्रा एउटै हो, त्यसैले मैले यहाँ मात्रा नै उच्चारण गरेँ। यदि उच्चारण गर्दा दुई मात्रा जसमा चाहिँ लागेको छ भने त्यो दीर्घ भयो।
अनि उच्चारण गर्दा तीन मात्रा लागेको छ भनेपछि त्यो प्लुत भयो। आयो एउटा कुरा, अब यो एक मात्रा, दुई मात्रा, तीन मात्रा भनेर कसरी थाहा हुन्छ त? एक मात्रा उच्चारण गर्दाखेरि अब कसरी थाहा पाउने कि एक मात्रा भयो भनेर? अनि दुई मात्राको उच्चारण गर्यौँ भनेर कसरी थाहा पाउने दुई मात्रा भयो भनेर? त्यसै गरी तीन मात्रिक उच्चारण गरियो भनेर कसरी थाहा पाउने भन्दा यसमा व्याकरणका विद्वानहरूको आफ्नो मत छ है। जस्तै उदाहरणको लागि कोही व्यक्तिहरूले के भन्नुहुन्छ भने एक मात्रा भनेको कति हो त भन्दा आकाशमा एकपटक बिजुली जब चम्किन्छ नि, एकछिन झिलिक्क गर्छ नि, त्यो झिलिक्क गर्दा जति समय लाग्छ त्यसलाई एक मात्रा भन्नु भनेर कसैले भन्नुहुन्छ। कोही कोही विद्वानहरू के भन्नुहुन्छ भने एकचोटि आँखालाई झिमिक्क गर्दा, आँखा झिम्क्याउँदा जति समय लाग्छ त्यसलाई एक मात्रा भन्नु भनेर कसैले भन्नुहुन्छ। अनि कसैले भन्नुहुन्छ कि तपाईँको यो हातलाई घोडामा राख्दा यसरी एकचोटि आफ्नो आफ्नो समान गतिमा यसरी सट्ट मुसार्दाखेरि, घोडामा राखेर हात मुसार्दाखेरि जति समय लाग्छ त्यसलाई एक मात्रा भन्नु भनेर भन्नुभएको छ। यस विषयमा प्रचलित यी तिनटै प्रचलित छन्। जस्तै एक आँखा झिमिक्क वाला पनि प्रचलित छ, त्यो बिजुली चम्कँदा लाग्ने समयवाला यो मिथक पनि प्रचलित छ, र चाहिँ घोडामा राखेर हात चाहिँ घुमाउनेवाला पनि प्रचलित छ। विशेष गरी योगमा चाहिँ घोडामा राखेर एकचोटि हातले मुसार्दाखेरिकोलाई मात्रा भनिएको छ। योगमा चाहिँ त्यो बढी प्रचलित देखिन्छ, तर यी तिनटै आफ्नो ठाउँमा सही छन्। अब यहाँहरूले के बुझ्नु पर्यो, जस्तै भने मैले भने अ, मैले अ भन्दा एक मात्रा लाग्यो। अब अ अ मैले जुन अ भने नि एक मात्रा लाग्यो, मैले आ भन्ने बित्तिकै दुई मात्रा भयो त्यहाँ। त्यसैले त्यो आ भनेको के हो त भन्दा अकै ह्रस्व रूप हो, दीर्घ रूप हो। अनि त्यसपछि मैले आ भने जस्तै त्यो भनेपछि अब त्यो के भयो त भन्दा तीन मात्रा लाग्यो त्यहाँ, समय धेरै लाग्यो उच्चारण गर्नलाई। त्यस्तै मैले इ भने इ ह्रस्व भयो, अनि मैले इ दीर्घ भयो, मैले इ भने यो चाहिँ प्लुत भयो। अब यहाँहरूले के बुझ्नु पर्यो भन्दा यदि कुनै पनि अचको उच्चारण गर्दा एक मात्रा लागेको छ भने त्यो के भयो रे शिशिरजी?
हजुर हजुर महाराजजी,
कुनै पनि अचको उच्चारण गर्दाखेरि यदि एक मात्रा लागेको छ भने त्यो अच कस्तो अच भयो?
त्यो अच ह्रस्व अच भयो महाराज,
हो, ह्रस्व संज्ञक भयो। यदि कुनै पनि अचको उच्चारण गर्दा दुई मात्रा लागेको छ भने त्यो कस्तो भयो?
त्यो दीर्घ भयो हजुर,
दीर्घ। अनि तीन मात्रा लागेको छ भने?
प्लुत भनियो त्यसलाई।
हो। सर्वेश्वरीजी बुझ्नु भएको छ? बुझिरहनु भएको छ?
हजुर हजुर।
हो। अब हामीले ह्रस्व भन्नुको लागि यदि त्यो अच एक मात्रा छ भने त्यो के भयो?
हजुर हजुर।
ह्रस्व।
दुई मात्रा छ भने
ह्रस्व,
दीर्घ।
दीर्घ, तीन मात्रा छ भने
दीर्घ,
प्लुत।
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 ल ध्यान दिनुहोस् है त यहाँनिर। अब हेर्नुहोस्, ह्रस्व, दीर्घ र प्लुत संज्ञा कसको हुन्छ? केवल अचको। अर्जुनजी सुनिरहनु भएको छ नि होइन? अर्जुनजी ल सुन्नुहोस् है, अर्जुनजी कता जानुभएछ? ल र अब हामीले एउटा कुरा के बुझ्यौँ त भन्दाखेरिमा ह्रस्व, दीर्घ र प्लुत संज्ञा चाहिँ कसरी कस्तो अचलाई चाहिँ गर्न मिल्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ होइन त? ल अब हामीले त्यो ह्रस्व, दीर्घ, प्लुत संज्ञा चाहिँ पाणिनीजीले अकारबाट सुरु गरे भए हुन्थ्यो नि त, उहाँले किन उकारको पहिला उदाहरण दिनुभयो? यो उदाहरण चाहिँ बडा गजबकै छ। जस्तै अब सबैभन्दा पहिला चाहिँ स्वर वर्णमा के आउँछ? सबैभन्दा पहिला के आउँछ? जो कोहीले भने पनि हुन्छ, के आउँछ?
अ अ।
अ आउँछ होइन त शिशिरजी?
हजुर हो।
तर यहाँ चाहिँ पाणिनीजीले उलाई लिनुभयो। यसको पछाडि एउटा कारण छ। उहाँले के गर्नुभएछ, पाणिनीजीले व्याकरणको रचना गर्ने क्रममा लौकिक संसारलाई पनि हेर्दै हुनुहुन्थ्यो। अनि उहाँलाई एउटा यस्तो उदाहरण चाहियो कि तिनटै ह्रस्व, दीर्घ र प्लुत एकै ठाउँमा बताउन सकियोस्। अनि उहाँले चाहिँ यो सुरुमा ऊ लिएको चाहिँ कुकुट अर्थात् कुखुराको आवाज सुनेर लिनुभयो अरे के। कुखुराको आवाज सुनेर चाहिँ उहाँले उलाई लिनुभयो अरे। के सम्बन्ध छ त्यसको भन्दा उहाँले धेरैको हेर्नुभयो। उहाँले मयुरको आवाज सुन्नुभयो, कौवाको आवाज सुन्नुभयो, कोइलीको आवाज सुन्नुभयो, सबै अरू अरू पन्छीको पनि सुन्नुभयो। कसैले ह्रस्व मात्रै भन्छ, कसैले दीर्घ मात्रै भन्छ, कसैले चाहिँ फेरि प्लुत मात्रै भन्छ। कुखुरो बाहेक अरू कुनै पन्छीले पनि ह्रस्व दीर्घ प्लुतको उच्चारण गरेन रे क्या। अनि यहाँहरूले कुखुरोले उच्चारण गरेको सुन्नु भएको छ होला। पहिला सुरुमा ह्रस्व उच्चारण गर्छ, त्यसपछि दीर्घ गर्छ, त्यसपछि प्लुत गर्छ, लामो गर्छ। सुन्नु भएको छ यहाँहरूले कुखुरो बासेको? शिशिरजी सुन्नु भएको छ नि कुखुरो बासेको?
हजुर महाराजजी।
सर्वेश्वरजीले सुन्नु भएको छैन क्या, त्यही भएर केही पनि बोल्नु भएन।
सुनिरहेको छु।
अनि भन्नु पर्यो नि त। हो, कुखुरो चाहिँ नि बासेको यहाँहरूले ख्याल गर्नु भएको छ भने त्यसले पहिला सुरुमा ह्रस्व गर्छ क्या, अनि फेरि बिस्तारै फेरि अलि लामो, अलि त्यसपछि अन्तिममा बल्ल लामो गर्छ। अनि उहाँले त्यो कुखुरालाई हेर्दाखेरि ठ्याक्क चाहिँ पाणिनिजीले यसले चाहिँ अब कुखुराले चाहिँ उको गर्छ क्या, कुखुराको उच्चारण गर्दा ऊ आउँछ त्यहाँ, ऊ ऊ गर्न। त्यसैले उहाँले त्यो चाहिँ उसको कुखुराकोलाई चाहिँ उदाहरण बनाएर ऊलाई पहिला लिनुभयो। त्यसैले अनि त्यहाँबाट चाहिँ अब यही उकारको जस्तै उच्चारण कालवाला है, एक मात्रै उकारको उच्चारण कालवाला जुन अक्ष समान अक्ष उच्चारण काल त्यो अक्षको त्यसलाई ह्रस्व भन्नु। दुई मात्रिक उकारको उच्चारण काल समान जुन उच्चारण काल छ नि अचको त्यसलाई दीर्घ भन्नु। र त्रिमात्रिक उकारको उच्चारण काल समानवाला जुन अच छ नि त्यसलाई चाहिँ के भन्नु भनेपछि प्लुत भन्नु भनेर भन्यो। कुरो बुझ्नुभयो? हो।
हजुर।
अब यहाँनिर हामीलाई ह्रस्व दीर्घ र प्लुतको आफ्नो महत्त्व छ, त्यही भएर यहाँहरूले ख्याल गर्नु होला। ह्रस्वको उच्चारण गर्दा समय कम लाग्छ, दीर्घको उच्चारण गर्दा समय त्यसको दुई गुणा लाग्छ, र अनि त्यसपछि प्लुतको उच्चारण गर्दाखेरि पूर्ण रूपमा 3 मात्रा लाग्छ। जस्तै उदाहरण दिएको छ यहाँ अ आ आ, जस्तो अ भन्दाखेरि एक मात्रा लाग्यो, अनि आ भन्दा दुई मात्रा, ठ्याक्क दुई गुणा समय लाग्यो, अनि आ भन्दा 3 मात्रा लाग्यो, भनेको ठ्याक्क चाहिँ दीर्घ र फेरि एक मात्रा अरू। भनेपछि अब यहाँहरूले के ख्याल गर्नु पर्यो भने कहीँ पनि दीर्घ वर्णको उच्चारण गर्दै हुनुहुन्छ भने ह्रस्व भन्न पाइएन है। जस्तै हजुरले ल उच्चारण गर्नुहोस् त, मैले एउटा शब्द लेखिदिन्छु यहाँ, कसले शुद्ध उच्चारण गर्छ म यहाँ लेखिदिन्छु है, यहाँ देख्नु भएको छ है, सबैजनाले देख्नु भएको छ, म यहाँ एउटा शब्द लेखिदिन्छु। ल शिशिरजी हजुरले उच्चारण गर्नुहोस् त।
राम।
ल सर्वेश्वरीजीले,
राम।
अनि हाम्रो अर्जुनजीले,
राम।
अरू कोही हुनुहुन्छ?
राम।
राम, राम भन्नुभयो उहाँले अन्तिममा आएर है, राम भन्नुभयो, राम। उहाँले चाहिँ उच्चारण गर्दाखेरि खुट्टो काटिदिनु भयो, यस्तो भनिदिनु भयो उच्चारण उहाँले यस्तो, जबकि यो ह्रस्व छ अर्थात् एक मात्रा छ, यसलाई राम भन्न पाइँदैन। नेपालीमा यस्तै भन्छन्, ल लेख्ने बेला राम लेखा हुन्छ, राम भनिदिन्छन् राम, त्यसैले त्यो उच्चारण गलत भयो। त्यसैले कस्तो उच्चारण गर्नु राम, राम हो, राम।
राम। राम।
हाम्रो तराईतिर यसको उच्चारण अशुद्ध छ, तर तपाईँहरू उता पहाडतिर माथि सुदूरपश्चिमको माथि बझाङतिर उता माथि माथिमा जानुभयो भने फेरि शुद्ध छ, त्यहाँ राम भन्दैनन्, त्यहाँ राम नै भन्छन्, प्रकाश भन्दैनन्, प्रकाश भन्छन्, त्यहाँ शुद्ध छ। जुन सिजा क्षेत्रको वरपर जानियो भने त्यहाँ शुद्ध छ, नेपाली भाषाको उद्गम बिन्दुको क्षेत्रमा जाने भने, तर तल तल अशुद्ध उच्चारण गरेको सुनिन्छ। संस्कृतमा पनि यसको उच्चारण हो राम, श्याम, यसरी। अब इकारान्त आदि आउने ठाउँमा त मान्छेले शुद्ध बाध्यताले नै गरे हुन्छन्, जस्तै हरि, तर यो अकारान्त आउने ठाउँमा चाहिँ गणेश भनिदिन्छन्, गणेश, त्यो गणेश हो है। यो कुरा ख्याल गर्नु पर्यो। त्यसैले त्यो उच्चारण यस्तो खालको आधा उच्चारण हामीले गऱ्यौँ भने यो त अर्धमात्रा हो। अर्धमात्रा भनेको एक मात्राको पनि आधा लाग्यो समय, एकचोटि आँखा झिम्क्याउँदाखेरि जति समय लाग्थ्यो नि त्यसको पनि आधा लाग्छ यस्तो खुट्टा काटेको वर्णलाई उच्चारण गर्न। राम यस्तो भन्यो भने राम हुन्छ, त्यसैले राम। ल अब हामीले ह्रस्व दीर्घ प्लुत संज्ञा गर्ने सूत्र थाहा पायौँ होइन त, केले गर्दो रहेछ भनेर, हो कि होइन? यहाँहरू सबैलाई थाहा भयो नि?
हजुर हजुर।
थाहा भएपछि सबैजनालाई थाहा भयो भन्नु होला, बोल्न चाहिँ नहिचकिचाउनु होला।
हजुर।
थाहा भयो कि थाहा भएन बुझ्यौँ है सोद्धाखेरि मलाई पनि थाहा हुन्न कि सुन्नु भएको छ कि सुन्नु भएको छैन त्यो पनि थाहा हुँदैन, त्यही भएर। ल अब हामी एउटा कुरा त अचको कति प्रकारको अच हुने रहेछ?
अच कति प्रकारको हुने रहेछ? अहिले हामीले कसरी थाहा, कति प्रकारको पढ्यौँ भर्खरै? अच ह्रस्व दीर्घ प्लुत गरेर कति प्रकारको भयो?
तीन प्रकार।
तीन।
तीन प्रकार।
तीन प्रकारको है, तीन प्रकारको है त।
प्रकार।
अब तीन प्रकारको अच भयो। अनि त्यसपछि एउटा पहिलो के भयो?
ह्रस्व।
ह्रस्व,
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 दोस्रो
दीर्घ।
दीर्घ,
दीर्घ,
दीर्घ।
दीर्घ, दीर्घ होइन दीर्घ है हजुर, दीर्घ, दीर्घमा दी पनि दीर्घै छ, दीर्घ दीर्घ है।
दीर्घ।
अनि त्यसपछि अर्को तेस्रो
प्लुत।
प्लुत हो।
प्लुत।
अब यो अहिलेसम्म हामीलाई अच भन्ने चिज थाहा थियो है, स्वर वर्ण हामी भनिरहेको थियौँ, तर वास्तवमा अब स्वर वर्ण चाहिँ अच प्रत्याहार भनौँ है, स्वर भन्नु अथवा अच भन्नु एउटै कुरा हो। ती चाहिँ कति प्रकारका भयो? अब अ, एउटा अ कति प्रकारको भयो?
तीन प्रकारका।
तीन प्रकारको।
प्रकार।
ठिक, अर्जुनजीले पक्र्नु भयो। एउटा ई कति प्रकारको भयो
तिनै प्रकारको भयो।
है? बुझ्नु भएको छ नि सबैजनाले? अनि ऊ कति प्रकारको भयो?
तीन प्रकारकै भयो।
री,
तिनै सबै।
प्रकार भयो।
री कति प्रकारको भयो? तीन प्रकारको भयो कि भएन?
भयो।
त्यसपछि री कति प्रकारको होला?
तीन प्रकारकै भयो।
ल एउटा कुरा ध्यान दिइहालौँ है। रीको विषयमा के छ भने री चाहिँ दुई प्रकारको मात्रै हुन्छ है। अहिले यहाँ सम्झिराखो, पछि आउँछ। री किन दुई प्रकारको हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा अब यो प्रयोगमा छैन त्यसैले के, जस्तै व्याकरणमा री दीर्घ प्रयोग छैन, री ह्रस्व छ र री प्लुत प्रयोग छ, त्यसैले यसलाई हामी दुई प्रकारको भन्छौँ। बनाउन त सकिन्छ होइन, हामीले उच्चारण गरेर, तर यहाँ चाहिँ व्याकरणमा प्रयोग रीलाई चाहिँ ह्रस्व र प्लुत मानिएको छ। त्यसै गरी अनि ए आयो, ए पनि दीर्घ र प्लुत हुन्छ। जस्तै ए चाहिँ दीर्घ हो आफैमा, ए ह्रस्व हुँदैन है। अब ए, ऐ, ओ, औ यी सबै वर्णहरू दीर्घ र प्लुत हुन्छन्। त्यसैले मोटामोटी अ अनि इ र उ र री यी चाहिँ ह्रस्व, दीर्घ र प्लुत यी चाहिँ तीनवटै हुने भए। अरू अन्य वर्ण चाहिँ री चाहिँ ह्रस्व र प्लुत भयो, दीर्घ भएन। अनि ए, ओ, ऐ, औ यी चारवटा चाहिँ ह्रस्व भएनन्, दीर्घ र प्लुत भए अचमा। यो कुरा हामीले अगाडि पनि पढ्छौँ, यहाँहरूलाई अगाडि भनेको है त। ल सुन्नुहोस्, अब त्यो अच तीन प्रकारको भयो, ठिक छ। अ अब कति प्रकारको हुने भयो हामीले थाहा पाएको अनुसार? अ
तीन।
तीन प्रकार के के त्यो भन्नुहोस् त नाम?
ह्रस्व, दीर्घ, प्लुत।
ह्रस्व, ह्रस्व हो, ह्रस्व कि ह्रस्व?
ह्रस्व।
ह्रस्व।
ह्रस्व, ह्रस्व है। स्पष्ट उच्चारण, एक एक वर्णको स्पष्ट उच्चारण गर्ने प्रयास गर्नुहोला, ध्यान दिएर उच्चारण गरेपछि बानी लाग्छ है। अब त्यो अच तीन प्रकारको त भयो है। अब त्यो तीन प्रकारको जुन अच छ नि, जस्तै ह्रस्व, दीर्घ र प्लुत, फेरि त्यो अब ह्रस्व पनि तीन प्रकारको हुन्छ, दीर्घ पनि तीन प्रकारको हुन्छ र फेरि प्लुत पनि तीन प्रकारको हुन्छ। के अरे शिशिरजी?
ह्रस्व, दीर्घ र प्लुत पनि तिनै प्रकारका हुन्छन् फेरि।
ती तीन प्रकारका हुने भए। फेरि अहिलेसम्म पुरै जम्मा तीन प्रकारको अच थियो होइन।
हजुर।
अब फेरि चाहिँ त्यो सूत्रहरू आउँदैछ त्यो भन्ने कुरा।
हजुर हो।
अब त्यो ह्रस्व पनि तीन प्रकारको हुने भयो, अर्को दीर्घ पनि तीन प्रकारको हुने भयो र प्लुत पनि तीन प्रकारको हुने भयो। त्यो के के का भेदले भन्दा उदात्त, अनुदात्त र स्वरितका भेदले। के के का भेदले? उदात्त, अनुदात्त र स्वरित है।
उदात्त।
अब एउटा ह्रस्व आकार तीन प्रकारको हुने भयो भनेपछि ह्रस्व उदात्त, ह्रस्व अनुदात्त, ह्रस्व स्वरित। शिशिरजी बुझिरहनु भएको छ होइन? त्यसपछि अब दीर्घ पनि दीर्घ उदात्त, दीर्घ अनुदात्त, दीर्घ स्वरित।
हजुर सर।
त्यसै गरी बाँकी रहेको प्लुत पनि प्लुत उदात्त, प्लुत अनुदात्त, प्लुत स्वरित। ठिक छ? ल अब सुरुमा अच कति प्रकारको रहेछ अर्जुनजी? सुरुमा अच कति प्रकारको भनेको थियौँ हामीले?
तीन प्रकार मोटामोटी अहिले राखौँ, तीन प्रकार।
तीन प्रकारको।
अब त्यो तीन प्रकारको अच के के थियो? ह्रस्व र दीर्घ होइन त?
हजुर, नूतन
ह्रस्व दीर्घ र प्लुत, नूतन होइन, ह्रस्व दीर्घ प्लुत है अर्जुनजी।
हजुर
अब प्लुत अनि त्यसपछि त्यो अब अहिलेसम्म चाहिँ त्यो ह्रस्व दीर्घ प्लुत भन्ने मात्र थियो। अब त्यो ह्रस्वको पनि आफ्नो भेद भयो, दीर्घको पनि फेरि भेद भयो, अनि प्लुतको पनि भेद भयो, भनेको प्रकार निस्कियो क्या। जस्तै ह्रस्व तीन प्रकारको भयो, दीर्घ तीन प्रकारको भयो, प्लुत पनि तीन प्रकारको भयो।
हजुर
बुझ्नुभयो?
हजुर हजुर
अब आउनुहोस् है त, ह्रस्व चाहिँ पनि उदात्त अनुदात्त स्वरित तीन प्रकारको, दीर्घ पनि उदात्त अनुदात्त स्वरित त्यो पनि के त तीन प्रकारको, ठिक छ। त्यसै गरी प्लुत पनि उदात्त अनुदात्त स्वरित तीन प्रकारको।
हजुर
बुझ्नुभयो सर्वेश्वरीजी?
हजुर।
हजुर हजुर।
हो ल। अब भन्नु पर्यो भने ह्रस्वका भेद भन्नु पर्यो भने यसरी भन्नु पर्यो है त, ह्रस्व उदात्त, ह्रस्व अनुदात्त, ह्रस्व स्वरित, दीर्घ उदात्त, दीर्घ अनुदात्त, दीर्घ स्वरित, अनि प्लुत उदात्त, प्लुत अनुदात्त, अनि त्यसपछि प्लुत स्वरित, ठिक छ। ल शिशिरजी, ल भन्नुहोस् त त्यसका भेदहरू। ह्रस्व कति प्रकारको भयो अब?
ह्रस्व तीन प्रकारका भए हजुर, उदात्त ह्रस्व, अनुदात्त ह्रस्व, ह्रस्व स्वरित।
ल भन्नु, त्यसरी भन्न पाइएन। ह्रस्व उदात्त, ह्रस्व अनुदात्त, ह्रस्व स्वरित, यसरी भन्नुपर्छ।
अनुदात्त ह्रस्व। हजुर हजुर।
ल भन्नुहोस् त।
ह्रस्व उदात्त, ह्रस्व अनुदात्त, ह्रस्व स्वरित।
अब दीर्घका भेद भन्नुहोस् सर्वेश्वरीजी।
दीर्घ उदात्त, दीर्घ अनुदात्त, दीर्घ स्वरित।
ल अब प्लुतको कसैले भन्न सक्नुहुन्छ अर्जुनजी?
पुलत उदान्त, पुलत उदान्त,
उदात्त, उदात्त, उदान होइन, उदात्त,
उदान्त, पुलत अनुदान्त,
उदात्त। भन्नुहोस् त, भन्नुहोस्।
पुलत अनुदात, अनुदात,
हजुर
पुलत सुई स्वरित।
स्वरित। हजुरसँग त्यहाँनिर कुन पुस्तक छ? लघु सिद्धान्त कौमुदी गीता प्रेसको वाला छ कि छैन?
म भोलि किन्न जान्छु गुरु।
ए त्यही भएर तपाईँलाई अप्ठ्यारो भयो, त्यहाँ पुस्तक लिइराख्नु अगाडि सजिलो हुन्छ। ल सुन्नुहोस् है त, उदात्त हो है, एउटा उदात्त, एउटा अनुदात्त, एउटा फेरि स्वरित।
उदान्त,
त्यसैले उदात्त, अनुदात्त, स्वरित। नेपालीमा भन्दा उदात्त, अनुदात्त, स्वरित भन्यौँ। संस्कृतमा अझै मजाले भन्दा उदात्त, अनुदात्त, स्वरित। ठिक छ। ल अब एउटा अच सुरुमा तीन प्रकारको थियो। अब त्यो अब अचहरू पनि अब फेरि ह्रस्व दीर्घ प्लुतका भेदले तीन प्रकारको थियो। अब फेरि त्यही अच चाहिँ फेरि ह्रस्व पनि तीन प्रकार भयो, प्लुत पनि तीन प्रकार भयो, दीर्घ पनि तीन प्रकार भयो। अब आउनुहोस्, त्यो कुन सूत्रले गर्छ त त्यस्तो काम? अब पढौँ ती सूत्रहरू। र यहाँनिर हेर्नुहोस् है सबैजनाले। सबैभन्दा पहिला हामीले सुरुमा के बनायौँ? उदात्त, होइन त शिशिरजी?
हजुर महाराजजी, उदात्त बनायो।
अब उदात्त संज्ञा गर्ने सूत्र छ यहाँ, उदात्त संज्ञा गर्ने सूत्र छ। त्यो सूत्रको नाम हो उच्चैरुदात्तः। सबैजनाले उच्चारण गर्नुहोस् त
उच्चैरुदात्तः।
है, एकदमै नहिचकिचाइकन है। मैले उच्चारण गर्नुहोस् भनेपछि एकदम वरपर आवाज चाहिँ गुन्जियो भने पनि त्यो ठाउँ पनि पवित्र हुन्छ, किनभने यी सूत्रहरू पाठ गर्दा र वेदका मन्त्रहरूको पाठ गर्दा उति नै फल मिल्छ भनेर भाष्यकारले भन्नुभएको छ, अर्थात् पतञ्जलिले। ल के रहेछ सूत्रको नाम? उच्चैरुदात्तः।
उच्चै उदान्त,
उच्चैरुदात्तः।
उच्चैरुदात्तः।
उच्चै उदान्तः,
उच्चैरुदात्तः।
अर्जुनजी भन्नुहोस् त।
उच्चै उदान्तः,
उच्चैरुदात्तः, रुदात्तः, उच्चैरुदात्तः,
उच्चै रुदान्तः,
रुदान होइन, रुदात्तः
उच्चै रुदान्त।
हो। रु रु अनि दा आधा त फेरि त, उच्चैरुदात्तः, ठिक छ?
उच्चैरुदात्तः।
ल ल, अब सुन्नुहोस्, अब यो सूत्रमा सन्धि भएको छ, त्यसैले रुदात्तः भयो। अनि भर्खर मैले उच्च उदात्तः अनुदात्त स्वरित भनेपछि अब सबैभन्दा पहिला आयो उदात्त। उदात्त कसलाई भन्ने त? कसको चाहिँ उदात्त संज्ञा हुन्छ त भन्दा एउटा यस्तो खालको अच जुन अचको उच्चारण गर्दाखेरि, अब सुरुमा सुनौ, यो अलिकति स्थानको बारेमा पनि अलि मोटामोटी सुरुमा थाहा पाइराखौँ। जस्तै तपाईँले कुनै पनि वर्णको उच्चारण गर्दाखेरि शरीरभित्रबाट नाभि स्थानबाट वायुमाथि उठ्छ, त्यसपछि यो मुखसम्म आइपुग्दा मुखबाट बाहिर निस्किसक्दाखेरि विभिन्न ठाउँमा स्पर्श गर्छ क्या, वायुले छुन्छ, स्पर्श गर्छ, बुझ्नुभयो नि? हो, त्यो जहाँ जहाँ स्पर्श गर्छ त्यसलाई चाहिँ व्याकरणको यहाँ भाषामा चाहिँ स्थान भनिन्छ। स्थानहरू छन्, विशेष गरी 8वटा स्थानहरू छन् मुख्य रूपमा। अब ती स्थानहरू मध्येमा चाहिँ कण्ठ, तालु, मूर्धा, दन्ता, ओष्ठौ इत्यादि इत्यादि, नासिका इत्यादि इत्यादि स्थानहरू छन् है। अब यहाँ सुनौँ, त्यही कुरा यहाँ सूत्रले भन्दैछ कि जुन अचको उच्चारण गर्दा तालु आदि गरेका जुन 8वटा स्थानहरू छन् नि, ती स्थानहरूको माथिल्लो भागबाट उच्चारण हुन्छ भने त्यस्तो अचलाई उदात्त संज्ञा हुन्छ। के भने मैले भन्दाखेरिमा जुन अचको उच्चारण गर्दाखेरि कुनै न कुनै स्थानमा त छोइन्छ, त्यो छोइँदाखेरि पनि त्यो स्थानको एउटा माथिल्लो भाग हुन्छ, एउटा तल्लो भाग हुन्छ। जस्तै तालु भन्ने यहाँहरूलाई थाहा छ, तालु स्थान, तालु भन्ने को कोलाई थाहा छ? तालु भन्ने हजुर
जिब्रोको माथिको भाग, जिब्रोको माथिको भाग
जिब्रोको माथिको भाग। शिशिरजी तालु भन्ने बुझ्नु भएको छ?
जिब्रोको माथि खाल्डो परेको भन्दा अलिकति अगाडिको भाग।
अलि अलि पनि अगाडिको भाग। सर्वेश्वरीजी के हो तालु भन्ने?
गिजाभन्दा अलि अगाडितिर खाल्टो परेको।
तालु भने त यो माथिको भाग होइन र, सानो सानोमा हामीलाई आमाहरूले तेल हाल्छ तालुमा तेल, यो होइन र तालु भने, यो होइन त कि होइन? कोही बोल्नु भएन। ल सुन्नुहोस् है,
के अरे यो शब्दको उच्चारणमा चाहिँ तालु तालव्य भनेर जिब्रोको माथि भन्छ के अरे तालु भने पछाडि माथिको जान्छ होला।
ल सुन्नुहोस् है, दुवै तालुमा व्याकरणमा चाहिँ यो तालु होइन, यहाँबाट कुनै शब्द निस्किन्न, यस्तो हान्यो भने मात्रै प्याट्ट आवाज आउँछ, भित्रबाट कुनै शब्द यहाँ छोएर आउँदैन। यो तालु भिन्दै लौकिक तालु भयो। अब वास्तवमा अहिले हामीले चर्चा गरिरहेको तालु स्थान चाहिँ यहाँहरू एक दुईजनाले पनि भन्नुभयो गिजाभन्दा, जस्तै दाँत सकेपछि गिजाको थोरै नजिकमा पर्छ, लगभग लगभग माथिल्लोपट्टि, तल्लो होइन माथिल्लोपट्टि भागमा हुन्छ तालु। त्योमा पनि तल र माथि भन्ने हुन्छ कि त्यो तालुमा पनि। अब एकदमै यो बिस्तारै पछि बुझ्नुहुन्छ, बहुत यो संवेदनशील छ यस्तो चाहिँ। अब यो वेद उच्चारण गर्नको, वेदका मन्त्रहरू उच्चारण गर्नको लागि हो विशेष गरी यो हामीले व्याकरण पढ्ने, किनभनेपछि व्याकरण भनेको हाम्रो वेद, सनातन धर्मको मुख्य आधार स्तम्भ भनेको वेद। वेदका चाहिँ 6वटा अङ्गहरू छन्, जसमध्येमा मुख हो व्याकरण, त्यसैले मुखम व्याकरणम स्मृतम भनेको छ क्या। ज्योतिषलाई चाहिँ आँखा भनेको छ। यस्तै यस्तै अन्यहरू छन्, छन्दहरू छन्, विभिन्न किसिमका छन्। अब यसमध्येमा हामीले अहिले व्याकरण पढ्दैछौँ। व्याकरण चाहिँ मुख हो, त्यसैले गर्दाखेरि उच्चारण मुख्य हुन्छ। वेदको अध्ययन गर्नुभन्दा पहिला त्यो उच्चारण गर्न कुन कुन वर्णहरू कहाँबाट उत्पन्न हुन्छन् त्यो कुरा थाहा पाउनु पर्ने हुन्छ क्या। त्यस्तै गरी अब तालु आदि गरेका जो स्थानहरू छन् नि, तालु, मूर्धा अथवा कण्ठ होइन, ओष्ठौ, दन्ताहा, नासिका, जिह्वामूल इत्यादि इत्यादि स्थानहरू छन्, यहाँ आउँछन्। अब यदि कुनै पनि अचको उच्चारण गर्दाखेरि तालु आदि मध्ये कुनै जुन पनि हुनसक्छ, जस्तै कण्ठ होला अथवा मूर्धा होला अथवा चाहिँ नि तपाईँको तालु होला, त्यसपछि चाहिँ नि ओष्ठ होला, कोही पनिबाट उच्चारण हुँदाखेरि माथिल्लो भागबाट जुन अचको उच्चारण भयो भने त्यसको के संज्ञा हुने भयो भन्दा उदात्त संज्ञा हुने भयो। के संज्ञा हुने भयो?
उदात्त
उदात्त संज्ञा।
बुझ्नुभयो नि? ल, अब उदात्त पछिको पालो कसको आयो? अनुदात्त।
अनुदात्त।
अब यो सूत्रमा उच्चै उच्चै रुदात्त भन्ने सूत्रमा जम्मा दुईटा पद छन्, उच्चैः उदात्त।
अनुदात्त।
उच्चैः भनेको चाहिँ अव्यय हो, उदात्त भनेको प्रथमा विभक्ति एकवचनान्त हो। यहाँहरूलाई मैले भनेको थिएँ अव्यय भनेको के भनेर भन्दा जो चाहिँ न कुनै स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसकलिङ्ग कहीँ पनि बदलिन्न, अनि त्यसपछि प्रथमा द्वितीय आदि विभक्तिमा पनि बदलिन्न, त्यसपछि एक वचन दुई वचन बहुवचन पनि जस्ताको तस्तै रहन्छ। त्यस्तो जो शब्द हुन्छ त्यो हुन्छ अव्यय है। अब सुन्नुहोस्, यहाँनिर माथिल्लो त्यसै उच्चै निच्चै यी सबै अव्ययहरू हुन्, ध्यान दिनु, पछि आउँछ अव्यय प्रकरणमा। अब यहाँनिर हेरौँ, तालु आदि स्थानको माथिल्लो भागबाट जसको उच्चारण भयो त्यो चाहिँ उदात्त भयो। तालु आदि स्थानको तल्लो भागबाट जसको उच्चारण हुन्छ त्यो के हुन्छ? अनुदात्त हुन्छ।
अनुदात।
के हुन्छ? अनुदात्त हुन्छ।
अनुदात्त।
अनुदात्त।
अब यो उदात्त र अनुदात्त जहाँ मिलेको हुन्छ नि, जसमा तालु आदि स्थानको कुनै पनि वर्णको उच्चारण गर्दाखेरि तालु आदि स्थानको माथिल्लो भाग र तल्लो भाग जहाँ दुवै ठाउँ दुईटै धर्म मिलेको हुन्छ नि, उच्चारण गर्दा आउँछ नि, हो त्यसलाई भनिन्छ स्वरित। के भनिन्छ त्यसलाई? स्वरित।
स्वरित।
स्वरित। बुझ्नुभयो?
हजुर।
अब हेर्नुहोस् है, यो कहाँ काम लाग्छ त? लोकमा त खै यो उदात्त अनुदात्त के ह्रस्व दीर्घ त राम्ररी उच्चारण गर्दैनन्, अब चाहिँ यो कहाँ काम लाग्छ भन्ने तपाईँलाई लाग्न सक्छ। यहाँहरूले देख्नु भएको छ होला, जसले वेद पाठ गर्नुहुन्छ, रुद्री पाठ गर्नुहुन्छ, अनि त्यहाँनिर चाहिँ सङ्केतहरू दिएको हुन्छ र कसै पाठ गर्दाखेरि यहाँ देख्नु भएको छ होला, कसैले मन्त्र उच्चारण गर्दा हात माथि लिएर जानुहुन्छ, कसैले यहाँ बिचमा राख्नुहुन्छ, कसैले दायाँ लानुहुन्छ, कसैले बायाँ लानुहुन्छ, तल माथि यस्तो गरी हात गरिराखेको देख्नु भएको छ कसैले?
हजुर।
को कोलाई याद छ?
देखेको छु।
शिशिरजी,
हजुर महाराज।
स्वस्ति वाचन गर्दाखेरि देख्नु भएको छ?
हजुर महाराजजी, देखेको छु।
हो, के गरे होला भने जस्तो नि लाग्यो होला नि तपाईँलाई, के के हो?
हो, त्यो त हो हजुर।
ल सुन्नु है, आज हामीले त्यो कुरा थाहा पाउँछौँ। अब के भन्दाखेरिमा उदात्त, अनुदात्त र स्वरित यी तिनवटा स्वर हुन्छन् वेदमा। कुरो बुझ्नुभएको भएन? उदात्त, अनुदात्त र स्वरित यी स्वरकै भाग हुन्। उच्चारण गर्दाखेरि त्यो वर्णको तालु आदि स्थानको माथिल्लो भागबाट उच्चारण भएको छ भने त्यो हुन्छ उदात्त। उदात्त स्वरको उच्चारण गर्दा हात जान्छ यस्तो माथि र दायाँ, जस्तै हात माथि लग्यो भनेपछि यिनीहरूले उदात्त उच्चारण गरे। त्यसपछि हात तल एकदम तल जान्छ, त्यहाँ चित्र दिएको हुन्छ, त्यो चाहिँ अनुदात्त भयो। जब हात बिचमा आउँछ, यहाँ तलबाट माथिबाट गएर ठ्याक्क बिचमा आयो, यो स्वरित भयो। उदात्त पनि दुई किसिमका छन्, अनुदात्त पनि दुई किसिमका छन्। जस्तै एउटा अनुदात्त उदात्त हुन्छ, माथि गयो सिधै है, अनुदात्त गएपछि सिधै फेरि अनुदात्त पछि उदात्त भइहाल्छ है। अनि त्यसपछि एउटा यता जान्छ दाहिनेपट्टि है, यो चाहिँ यसरी जान्छ अनुदात्त, त्यसपछि यता उदात्त जान्छ, दाहिनेपट्टि अनुदात्त गयो, यता उदात्त गयो। उदात्तमा वेदमा कहीँ पनि चिन्ह हुँदैन, अनि अनुदात्तमा चाहिँ चिन्ह दिएको हुन्छ जस्तो चन्द्रमा जस्तो आधा, अनि त्यसपछि त्यो अनुदात्तको चिन्ह अनि लामो डन्डा जस्तो दिएको हुन्छ, त्यो चाहिँ स्वरितको चिन्ह। त्यसैले कसैले उच्चारण गर्दाखेरि हात तल लग्यो, यसको मतलब अनुदात्त स्वर रहेछ भनेपछि तालुआदि स्थानको त्यो कहाँबाट उच्चारण गर्नु पर्यो? तल्लो भागबाट उच्चारण हुनुपर्ने रहेछ। त्यो यजुर्वेदमा विशेष गरी शुक्ल यजुर्वेदमा यो चाहिँ परम्परा अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। त्यही भएर शुक्ल यजुर्वेदको पाठ गर्दाखेरि यसको फल मिलाउनको लागि चाहिँ स्वर सहित यो चाहिँ यसको हस्तस्वर सहित एउटा मुखस्वर हुन्छ, एउटा हस्तस्वर हुन्छ। त्यो हस्तस्वरको पनि के हुनुपर्छ त? स्वर भङ्ग नगरिकन उच्चारण गर्नुपर्छ। त्यो कुरा सिकुन् भनेर नै हामीलाई चाहिँ पाणिनीजीले बताइदिनु भयो। यहाँनिर पाणिनीय शिक्षामा यसको बारेमा व्याख्या गरिदिनु भएको छ। ल, अब हामीले आज के थाहा पायौँ भन्दाखेरिमा ती स्वरहरू जो हुन्छन् ह्रस्व दीर्घ प्लुत हुने भए र ती चाहिँ उदात्त अनुदात्त स्वरित पनि हुन्छन्। अब यहाँहरूले के थाहा पाउनुहोस् भने जसरी यसरी यो हामीले चाहिँ पढिरहँदाखेरि होइन, मन्त्रहरूको उच्चारण गरिरहँदाखेरि जस्तै हात माथि लग्यो भनेपछि ए त्यहाँ चाहिँ के रहेछ भन्दा उदात्त रहेछ, अनि बिचमा आयो भनेपछि स्वरित रहेछ, जस्तो डन्डा जस्तो चिन्ह हुन्छ तपाईँहरूले रुद्रीहरूमा हेर्नुभयो भने। त्यसपछि यतातिर गयो, जस्तै तपाईँको चाहिँ दाहिनेतिर गयो भनेपछि के रहेछ? अनुदात्त रहेछ। देब्रेतिर चिन्ह हुँदैन, उदात्तमा कुनै पनि चिन्ह हुँदैन, माथि जानेमा पनि चिन्ह हुँदैन, खाली हुन्छ, यता देब्रेतिर जानेमा पनि चिन्ह हुँदैन, त्यसको मतलब त्यो उदात्त हो। अनुदात्तमा चाहिँ चिन्ह हुन्छ र स्वरितमा पनि चिन्ह हुन्छ। अब स्वरितमा चाहिँ विशेष गरी उदात्त र अनुदात्त दुवैको चाहिँ उच्चारण मिल्नु हुनुपर्ने हुन्छ। तालुआदि स्थानको तल्लो र माथिल्लो यी कुराहरू वेदमा विशेष काम लाग्छन्। लोकमा त्यति हामी प्रयोग गरेर देख्दैनौँ आजकल होइन, ह्रस्व दीर्घै मान्छेले शुद्ध उच्चारण गर्दैनन्, अब पुलितै बुझ्दैनन्। अब चाहिँ नि अब यो उदात्त अनुदात्त स्वरितको त अब यो मन्त्रमा विशेष गरी मुख्य भूमिका रहन्छ।
त्यसैले आज हामीले के थाहा पायौँ भने अच चाहिँ सुरुमा तीन प्रकारका थिए, फेरि ती तीन प्रकारका अचहरू चाहिँ ह्रस्व दीर्घ के अरे ह्रस्व दीर्घ प्लुत जुन तीन प्रकारका अचहरू थिए ती अब फेरि ह्रस्व पनि तीन प्रकारको, दीर्घ पनि तीन प्रकारको, प्लुत पनि तीन प्रकारको भनेपछि अब एउटा अकार कति प्रकारको भयो शिशिरजी?
अकार तीन प्रकारको भयो हजुर।
एउटा अकार तीन प्रकारको भयो, यो त पहिले भएको थिएन र। अकार भनेर सोध्दैछु मैले, एउटा अकार कति प्रकारको भयो? ध्यान दिएर सुन्नुहोस्। जस्तै अ मैले ह्रस्व भनिनँ, एउटा ह्रस्व त तीन प्रकारको भनेपछि एउटा अ त तिन, ह्रस्व दीर्घ प्लुत तिनटै हुन्छ नि त। भनेपछि अब कति प्रकारको भयो?
3 3
तीन तिया
9।
9 प्रकार।
9 प्रकारको भयो एउटा अकार।
9।
अब इकार पनि त्यसै गरी, अनि उकार पनि, अनि ऋकार पनि, यसै गरी के भयो त अहिले आजसम्म आइपुग्दाखेरि 9 प्रकारका भए। भनेपछि अब अ ह्रस्व अकार तीन प्रकारको, दीर्घ अकार तीन प्रकारको, प्लुत अकार तीन प्रकारको, उदात्त अनुदात्त स्वरितका भेदले 9 प्रकारको भयो। त्यसै गरी इकार पनि, त्यसै गरी उकार पनि। अब भोलि हामीले भोलिको पाठमा 18 प्रकारको पुर्याउँछौँ हामीले एउटा अकार। त्यो कसरी भन्दा अनुनासिक र अननुनासिकका भेदले, अनुनासिक र अननुनासिकका भेदले। अनुनासिक भनेको कुनै पनि वर्णको उच्चारण गर्दाखेरि यदि मुखभित्रका स्थान त प्रयोग भए नै बाहिर नाकबाट पनि आवाज आयो भने त्यो हुन्छ अनुनासिक। यदि त्यो आवाज आएन भने अननुनासिक हुन्छ। जस्तै मैले भने अ अ भनिरहँदाखेरि यहाँभित्र कण्ठलाई पनि छोयो, नाकबाट पनि आवाज आयो, यो भयो अनुनासिक। मैले भने अ अ भने यो कण्ठलाई मात्रै छोयो। कुरो बुझ्नुभयो भएन? ल अब अहिले धेरै नातिनु होला। वास्तवमा आज हामीले एउटा तिन चारवटा सूत्र पढे तापनि हामीले खासमा के थाहा पायौँ भने अब एउटा आकार चाहिँ कति प्रकारको भयो आजसम्म? 9 प्रकारको भयो। ठिक छ, कुरो बुझ्नुभयो कि भएन?
हजुर।
हो, ह्रस्व दीर्घ प्लुतका भेदले 3 थियो। अब त्यो ह्रस्व पनि उदात्त अनुदात्त स्वरित, दीर्घ पनि उदात्त अनुदात्त स्वरित, प्लुत पनि उदात्त अनुदात्त स्वरित। ठिक छ?
हजुर।
ल शिशिरजी बुझ्नुभयो नि आजको पाठ?
हजुर बुझेँ।
ल मैले एउटा कुरा सोधिदिन्छु आज, अगाडि मैले पढाएको थिएँ। अब सर्वेश्वरीजीले भन्नुहुन्छ कतिको पढ्नु भएको रहेछ आज थाहा हुन्छ। अब सर्वेश्वरीजीले मलाई बताउनुहुन्छ सूत्र कति प्रकारका हुन्छन्।
14 संज्ञा सूत्र।
ओहो लौ न नि, 14 प्रकारका सूत्र हुने भए होइन हो शिशिरजी? के सुन्नु पर्यो कानले, ल भनिदिनुहोस् त। 14
छ प्रकारका हुन्छ।
सूत्रहरू 6 प्रकारका हुन्छन्।
ल है भएन है सर्वेश्वरीजी, यसरी हुँदैन। सूत्र त 6 प्रकारका हुन्छन्, संज्ञा सूत्र पो 14वटा हुन्छन् त, प्रत्याहार सूत्र पो 14वटा हुन्छन् त। सूत्र कति प्रकारका भए अब?
6।
6। ती के के हुन् भन्न सक्नुहुन्छ?
संज्ञा, परिभाषा, विधि, नियम, अतिदेश, अधिकार।
अनि जान्नु भएको रहेछ त, किन आत्तिएर 14वटा भनिदिनु भयो त? विचार गर्नु पर्यो। गुरुजीले सोधेपछि आत्तिनु भएन। ल अब ती 6 प्रकारका सूत्रहरू मध्येमा हामीले अगाडि पढेका ऐ उण इत्यादि सूत्रहरू चाहिँ संज्ञा सूत्र हुन्। त्यसपछि अन्य सूत्रहरू जस्तै अहिले हामीले पढेको उकालो ह्रस्व दीर्घ प्लुतः, उच्चैरुदात्तः, निचैरनुदात्तः, समाहारः स्वरितः, यी पनि सूत्रहरू के हुन्? संज्ञा सूत्र हुन्। अनि मैले एउटा यहाँहरूलाई हिजो भने जस्तो लाग्छ, यो उपदेश भनेको के हो भन्ने विषयमा एउटा श्लोक हेरेर आउनु होला भनेको थिएँ। कसैले यसो हेरेर आउनु भएको छ? हिजो आउनुभएका शिशिरजी हेर्न भ्याउनु भयो?
हजुर महाराजजी, सारेर नि ल्याएको छु मैले।
ल भन्नुहोस् त।
धातु सूत्र गणनादि वाच्य लिङ्गानुशासनम आगम प्रत्ययादेशा उपदेशाः प्रकीर्तिताः इति।
सर्वेश्वरीजी तपाईँले नि सार्नु भएको?
हजुर महाराज।
ल सुनौँ न त।
धातु सूत्र गणोणादि वाच्यलिङ्गानुशासनम् आगम प्रत्ययादेशा उपदेशाः प्रकृतिताः इति।
यति भनिरहनु पर्दैन, ठिक छ। अब सुन्नुहोस्। धातु सूत्र गणोडादि वाच्यलिङ्गानुशासनम आगम प्रत्ययादेशा उपदेशाः प्रकीर्तिताः। अब तालव्य सकारको स्थान त तालु नै हो, त्यहाँ पनि ध्यान दिनु पर्यो, स्थान आदिमा पनि। अब उपदेश भनेको चाहिँ जम्मा जम्मी 9वटा छन्। ती भने के के हुन् भन्दा धातु, सूत्र, गण, उडादि, वाच्य, लिङ्गानुशासन, आगम, प्रत्यय, आदेश। ठिक छ। अब 9वटा छन्। के के रहेछन् भन्दा सुरुमा के रहेछ? धातु। के रहेछ?
धातु,
धातु,
धातु। दोस्रो हो सूत्र। के रे?
सूत्र,
तेस्रो हो गण। के हो? गण।
गण,
धातु, सूत्र, गण।
गण,
अनि त्यसपछि आयो उडादि, उडादि, अनि उडादि।
उडादि,
वाच्य। के आयो?
वाच्य,
वाच्य।
वाच्य,
वाच्य,
अनि लिङ्गानुशासनम। के आयो? लिङ्गानुशासनम।
लिङ्गानुशासनम,
शासनम,
त्यसपछि आगम, आगम। ठिक छ।
आगम। हजुर।
आगम,
अनि प्रत्यय,
प्रत्यय,
अनि आदेश। ठिक छ।
आदेश,
यति 9वटालाई व्याकरण शास्त्रमा उपदेश भनिन्छ। हाम्रो गाउँघरमा दिनेवाला उपदेश होइन, हाम्रा बुवा आमाले हामीलाई दिने उपदेश पनि होइन, यहाँ भनिएको उपदेश गुरुजीले चेला चपेटाहरूलाई दिने उपदेश पनि होइन यहाँ भनिएको है। त्यो उपनिषदमा एष आदेश, एष उपदेश, त्यो भिन्दै हो है। हामीले त यस्तो पढाएको थियौँ गुरुजी, हामीलाई त यहाँ माता पिताहरूले ज्ञान गुणको कुरा दियो, त्यो पनि उपदेश हो। तर यहाँनिरको उपदेश चाहिँ पाणिनि, कात्यायन, पतञ्जलिजीले व्याकरण शास्त्रको विषयमा जे भन्नुभएको छ त्यही मात्रै उपदेश हो। यति कुरा ख्याल गर्नुहोला। किन भन्दा यो हाम्रो भन्नलाई हामीले पाणिनीय व्याकरण भने तापनि यो त्रिमुनि व्याकरणको हामीले अध्ययन गरिरहेका छौँ अहिले। त्रिमुनि व्याकरण जसमा पाणिनि, कात्यायन, पतञ्जलि तिनटा मुनिहरूको प्रमुख स्थान छ। त्यसैले यो अष्टाध्यायी जुन छ, यो नव्य व्याकरण हामी जुन पढिरहेका छौँ, यो चाहिँ त्रिमुनि कल्पतरु पनि भन्छ यसलाई है। यो तिनटा मुनि मिलेर सम्पन्न भएको छ। ल, अब हामीले आजको कक्षामा अचहरूका भेदहरू थाहा पायौँ, कसलाई ह्रस्व भन्ने, कसलाई दीर्घ भन्ने, कसलाई प्लुत भन्ने कुरा पनि थाहा पायौँ। यदि कुनै अचको उच्चारण गर्दा एक मात्रा छ होला समान भएको छ भने ह्रस्व भयो, दुई मात्रा छ भने दीर्घ भयो, अनि त्यसपछि तीन मात्रा छ भने के भयो शिशिरजी?
प्लुत भयो,
प्लुत भयो। अब त्यसपछि तालु आदि स्थानको माथिल्लो भागबाट उच्चारण भयो भने त्यो अचको के संज्ञा भयो?
उदात्त।
उदात्त भयो,
अनि तल्लो भागबाट उच्चारण भयो भने
अनुदात।
अनुदात्त,
अनुदात्त। अनि त्यसपछि दुवै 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 भागबाट एकैचोटि भयो भने
स्वरित।
स्वरित।
स्वरित। ठिक छ। ल, अब यसरी हामीले अचका भेदहरू थाहा पायौँ। आज हामीले 9वटा बनायौँ भेदहरू। ल, भोलि यहाँहरूलाई मैले हल्का आज यहाँले आज पढेको कुरालाई गर्नुहोला, पाठ सबैले उतार्नुहोला। वाट्सएप ग्रुपमा यो पिडिएफ छ संज्ञा प्रकरणको, त्यो पिडिएफलाई राम्रोसँग हेरेर लघु सिद्धान्तलाई अगाडि राखेर आफ्नो टिप्पणी पुस्तिकामा उतार्नुहोला र उपस्थित भोलिको कक्षामा हामी उपस्थित हुनेछौँ। र आजको हाम्रो कक्षा यहीँ विराम हुन्छ है त। ल, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः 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 सुशान्तिर्भवतु।